क्षमता नेतृत्वमा कम देखियो। त्यसैले यस्तो निर्णय गर्न सक्ने क्षमता नभएको नेतृत्व लिएर चुनावमा हामी कसरी जाने? 2 दिनमा गर्न सक्ने निर्णय 1.5 महिनामा गर्न नसक्ने नेतृत्व वास्तवमा सक्षम नेतृत्वको परिचय त होइन। त्यही कारणले गर्दा विशेष अधिवेशनको आवश्यकता झन महसुस हुँदै गएको छ। चाँडोभन्दा चाँडो केन्द्रले बोलाओस् या हाम्रो हस्ताक्षरकर्ताको सम्बोधन र हस्ताक्षरकर्ताले राखेको जुन एजेन्डा छ, माग छ, विषय छ, त्यो विषयमा केन्द्रित छलफल हुने गरेर विशेष अधिवेशन चाँडो यथाशीघ्र बोलाइयोस् भन्ने हाम्रो माग हो। यो विशेष अधिवेशन त्यो दिन मात्रै निष्क्रिय हुन्छ विधान बमोजिम, जब विशेष अधिवेशनको समयसीमाभित्र यदि पार्टीले नियमित अधिवेशन सम्पन्न गर्न सक्छ भने यो स्वतः निष्क्रिय हुन्छ, अन्यथा यो सक्रिय हुन्छ। यसर्थ विधानको यो जुन दफा छ, यो दफालाई तोडमोड गर्ने, अपव्याख्या गर्ने, उल्लङ्घन गर्ने, अतिक्रमण गर्ने छुट कसैलाई पनि छैन, चाहे केन्द्रीय सभापति होस् चाहे वडाको सभापति होस्। हरेक कार्यकर्तालाई लागू हुने विधान हाम्रो लागि सर्वोपरि छ, त्यही अधीनस्थ हामी छौँ। यसको परिपालन र पूर्णतः पालन गर्नको लागि हामी केन्द्रीय नेतृत्व समक्ष विनम्रतापूर्वक तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छौँ। अब यो बैठकबाट भाग्नु भनेको तपाईँको विषय र परिस्थितिलाई बोध नगरेको हो कि, परिस्थितिको गम्भीरतालाई महसुस नगरेको हो कि, र पार्टीको या त जिम्मेदारीलाई पूर्णतः पालन नगरेको हो कि, राष्ट्रको आवश्यकतालाई सम्बोधन नगरेको हो कि, यो किसिमको अन्यलताले, दिशाहीनताले पार्टीलाई न्याय गर्दैन। त्यसै यो अलमल नै आफैमा असक्षमताको उदाहरण हो। यो अलमल आफैमा उद्देश्यहीनताको यात्राको, तपाईँको अनिश्चित यात्राको प्रमाण हो। त्यसैले यो अनिश्चितताको बीचबाट काङ्ग्रेस अगाडि जान सक्दैन। हामीलाई दुःख लागेको छ। हामीले विशेष महाधिवेशनको माग गरेका छौँ विधिवत रूपमा। यत्रो 2488 जना महाधिवेशन प्रतिनिधिले माग गरेर पठाइसकेपछि यसको राजनीतिक र नैतिक प्रश्न हुन्छ। वास्तवमा राजनीतिमा भन्नु छ भने बहुमतले प्रश्न उठाएपछि यसको सामना गर्नुपर्छ। यसको सामना नगरिकन वास्तवमा अरू विषय प्रवेश पनि गर्न मिल्दैन। जब बहुमतले जुन निकायले निर्वाचित गरेको त्यही निकायले प्रश्न गरेपछि त्यसको नेतृत्वको समक्ष नैतिक प्रश्न उठ्छ उठ्दैन। त्यसैले यो हरेक दृष्टिकोणले पार्टी असक्षम छ भन्ने देखियो, नेतृत्व असक्षम छ भन्ने देखियो। त्यसैले गर्दा हाम्रो माग चाहिँ के हो भने यो अलमलको चाँडै अन्त्य होस्, यो निर्णयको बन्दीबाट पार्टीलाई मुक्त गरियोस्, आफ्नो निहित र व्यक्तिगत स्वार्थबाट पार्टीलाई मुक्त गरियोस् र पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीका निर्णयहरू गरियोस् भन्ने हाम्रो माग हो। जारी छ। विधान मान्दिन भन्ने सुविधा यो अहिलेको संस्थापन पक्षलाई छ र जुन विधानले उहाँहरूलाई नेता बनाएको छ, नेतृत्व सुम्पिएको छ, त्यही विधानमा मान्दिन, यो विधान मेरो लागि केही होइन, रद्दीको के अरे कागजको टुक्रा हो भन्न सुविधा छ। त्यो नैतिक प्रश्न हो, त्यो हरेक दृष्टिकोणले त उचित प्रश्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि विधानको अधीनस्थ हामी सबै छौँ। हामी सबैले विधानमा पालन गर्नुपर्छ। हाम्रो सबै निर्णय प्रक्रिया र गतिविधिहरू विधान अन्तर्गत हुनुपर्छ। त्यसैले गर्दा विधान जुन रूपमा हामीलाई लागू हुन्छ त्यही विधान केन्द्रीय समितिलाई पनि लागू हुन्छ। विधान केन्द्रीय समितिलाई लागू नहुने हामीलाई मात्र लागू हुने त होइन। विधानले त उहाँहरूलाई निर्वाचित गरेको, हामीलाई पनि महाधिवेशन प्रतिनिधि बनाएको हो। जुन विधानले हामीलाई महाधिवेशन प्रतिनिधि बनाएर हामीले अधिकार प्रयोग गरेका छौँ, त्यही विधानले उहाँहरूलाई केन्द्रीय समितिमा राखेको छ, त्यही अधिकार उहाँले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो विधानभन्दा बाहेक यो राजतन्त्र, यो कानुनभन्दा माथि त कोही छैन नि देशमा भने जस्तै विधानभन्दा माथि त पार्टीको कोही हुँदैन। हाम्रो लागि सर्वोच्च भनेको त विधान हो नि।